फोटो खिच्दाखेरि ल दाइ यो मेरो के अरे मेरो यो सुटिङ गर्ने ठाउँ हो, यो उहाँहरू कलाकारहरू हो, है आउनुभयो मेरो दाइ भनेर। अनि तपाईँलाई भेट्न आउनु परेन ब्रदर, माइला ब्रदर कहाँ, अनि तपाईँलाई भेटेर आएर सब साथीहरू भाइसँग फोटोसोटो खिचेर स्पेसली तपाईँसँग। अनि एक्टिङमा चाहिँ तपाईँले अहिले डेब्यू गर्न लाग्नु भएको छ अरे भन्ने सुन्नमा आइरहेछ नि त। अनि आमामामा कसरी 1 मन्थमा मोनो कसरी हुन्छ त्यस्तो भन्नुभएको छ मेरो दिदीले। हुन्छ नि दुर्गाजी, 1 मन्थ भित्र हानेको हो मैले। दिदी पुरै प्र्याङ्क गरिरहनु भएको छ नि त, अनि प्र्याङ्क हानिरहनु भएको छ। कसरी हो विवेक भन्नुभएको छ, म प्र्याङ्क हानिरहनु भएको छ क्या दिदी, प्र्याङ्क हानिरहनु भएको छ। तपाईँ फेरि पत्याउने के, पछाडि इमोजीको मतलब बुझ्नु भएको छैन। दिनरात लाइभ गरेको होला दिदी, दिनरात लाइभ स्ट्रिम गरे नि फाइदा छैन नि त। लाइभ डजन्ट म्याटर के दिदी। हामी दिदीभाइले भने अस्ति कुरो गरेँ नि म अस्ति, म त्यो मैले भनेको थिएँ नि दिदी, एकैचोटि 60-65जना मान्छे आयो भनेको थिएँ नि। त्यतिखेर दिदीभाइलाई थाहा छ नि, पानी परेर जम्मा 43 मिनट लाइभ स्ट्रिम बसेको होइन, 43 मिनट, 43 मिनटमा 9-10 घन्टा, लगभग 7-8 घन्टा वाच टाइम आयो नि। तर भोलिपल्ट कति बसेँ, लगभग 2 घन्टा बसेँ। 2 घन्टा बस्दा पनि भ्युज आयो, के अरे वाच टाइम आयो जम्मा त्यही 6-7 घन्टा। मतलब लाइभ स्ट्रिम धेरै बसेर हुने होइन, भ्युज आयो भने हुने हो नि त होइन। यो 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 हो दादा, thank you so much दादा। अनि ल है ब्रदर, तपाईँलाई धेरै धेरै बधाई छ मेरो माइला ब्रदर, धेरै खुसी लाग्यो हजुरको बारेमा यो कुरा सुनेर। तपाईँ धेरै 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 सक्सेस हुनुहोला र तपाईँसँग एक दिन हाम्रो यो चिनजान भएको माइला ब्रदरले मलाई यस्तो होइन सेलिब्रेटी भएर पनि यस्तो सिरियलमा एक्टिङ गरेर पनि मलाई दादा भन्नुहुन्छ भन्दा त्यसमै प्राउड फिल बनाइदिनु होला माइला ब्रदर हजुरले। अनि तपाईँलाई दादा आउनुभयो भन्दा ओहो मेरो प्यारो माइला ब्रदर प्लिज मलाई अटोग्राफ दिनुहोस् त भनेर तपाईँसँग अटोग्राफ लिन पाउँदाखेरि मलाई छुट्टै खुसी फिल र होइन सबैलाई अभियसली पनि हुन्छ है। तपाईँले त्यो मौका दिनु होला है माइला ब्रदर। एक्टिङमा त तपाईँले झन्डा गाडिदिनुहुन्छ मलाई थाहा छ होइन। नानुले भन्दैछ माझी the mountain man movie हो, ए अँ हो नानु, यस यस यस, महनजी the mountain man movie हो नानु, त्यही मुभी हो होइन। भन्छ नि जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं भने उसले चाहिँ त्यो एउटा हौसला भयो नि त, किनकि उसको त्यो पहाडबाट खसेर उसको वाइफ मऱ्यो होइन, उसको वाइफ मऱ्यो र उसले चाहिँ त्यो चिज अरू कसैलाई पनि नहोस् भनेर I think 15-20 वर्ष लाएर त्यो एउटा हम्मर र एउटा के को एउटा कोदालो I think त्यस्तै के भन्छ है होइन, फाउडा के लिगेर चाहिँ उसले पुरै एउटा बाटो बनाउँछ नि त होइन, यस्तो पुरै एउटा बाटो बनाएर चाहिँ मान्छे हिँड्ने त्यस्तो पहाडलाई तोडेर होइन त्यो उसले हौसला गर्यो नि। मेरो दिदीले हौसला कहिले पनि छोड्नुहुन्न, तर हामी दिदीभाइलाई थाहा छ नि त युट्युबमा के गर्दा के हुन्छ के गर्दा के हुँदैन भने थाहा भएर पनि मेरो दिदी नआत्तिनु भएको हो होइन। सो कृष्ण भगवान्ले सधैँ एउटा कुरो भन्नुभएको थियो अरे क्या होइन अर्जुनलाई क्या। अर्जुन त किनभने सबैलाई थाहा छ नि त अर्जुनलाई चाहिँ अब अर्जुन र कुरा अब सूर्यपुत्रको त अब एकदम बेर नि त, एकदम धेरै बेर होइन, दुश्मनी अनि जलेस, किनभने हरेक मान्छेहरूले चाहिँ सूर्यपुत्र कर्णलाई चाहिँ एकदम मान्ने भएको कारणले गर्दा चाहिँ अर्जुन चाहिँ एकदम जलेस क्या, ऊदेखि रिसालु बढी भएको कारणले गर्दा चाहिँ उसलाई चाहिँ होइन कृष्ण भगवान्ले भन्नुभएको थियो अरे क्या होइन, संयम होइन, संयम राख्नु क्या, संयम होइन, एकदम संयम राख्नु, जे कुरामा पनि संयम राख्नु। कुरुक्षेत्रमा जित्नु छ भने होइन, हरेक चिजलाई जित्नु छ भने होइन अर्जुनले चाहिँ संयम गर्नुपर्छ भनेर कृष्ण भगवान्ले भन्नुभएको थियो अरे क्या। किनकि अर्जुनमा त संयम कम होइन, अब सूर्यपुत्र कर्ण त हरेक चिजमा चाहिँ निपुण एन्ड होइन अब हरेक चिजलाई चाहिँ उसले ठाउँमा मिलाएर गर्ने क्या, किनकि उसलाई सूर्यपुत्र कर्णलाई चाहिँ सूर्यपुत्र कर्ण भन्दा पनि एउटा दानवीर कर्ण भनेर चिन्ने कारणले गर्दा चाहिँ ऊ त धेरै ठुलो ज्ञानी होइन। अनि ज्ञानी त अर्जुन पनि अभियसली अर्जुन पनि ज्ञानीमा त कुनै कुराहरू नै कमी होइन होइन, तर पनि रिस के, रिसले मान्छेलाई होइन विपरीत विनाशकाले विपरीत बुद्धि भन्छ नि त होइन। सो त्यही कारणले चाहिँ अलिकति अर्जुनलाई चाहिँ ईर्ष्या क्या होइन, ईर्ष्या गुस्सा भएको कारणले गर्दा चाहिँ संयम राख्नु भनेर चाहिँ कृष्ण भगवान्ले अर्जुनलाई भन्थ्यो अरे क्या। सो मेरो दिदी पनि एकदम संयम राखेर अगाडि बढ्नुहुन्छ, आत्तिनु हुँदैन, त्यही नै हो। फेरि म भाषण दिनु थालेपछि त कडा जान्छ है मबाट है, फेरि गाई चाहिँ कडा जान्छ है, कडा कडा कडा। सो नानुले भन्दैछ ओके दिजु भन्दैछ, बात गर्दै गर ल, अन छ यो फोन, अर्को फोनमा बोल्दैछु। कोसँग बोल्दै हुनुहुन्छ दिदी? ए मेरो ए ओके दिदी, ओके ओके, बाबु नानीको कल आयो, ओके हस् भन्नुभएको छ। हेलो गाइज, ओहो thank you thank you thank you so much everyone, सब साथीहरूलाई माया माया हा हा गर्नुहुन्छ हाम्रो। म यतै छु है भाइ, अन छु भन्नु दाइ हजुरलाई मेरो कुराले अलिकति इरिटेट।